यो दृश्य हो दशरथ रङ्गशालामा सरसफाई गर्दै गरेको। गत वर्षको भूकम्पले दशरथ रङ्गशाला प्रयोगविहीन भएपछि फोहोरको डिङ्गुर थुप्रिएको थियो। रङ्गशाला परिसरभित्र उम्रिएको झार तथा धुलोले अस्तव्यस्त बनाएपछि शुक्रबार युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीको नेतृत्वमा सरसफाई कार्यक्रम भएको हो। रङ्गशाला सरसफाई कार्यक्रममा सबै खेलका खेलाडी, प्रशिक्षक तथा पदाधिकारीको उपस्थिति रहेको थियो। मन्त्री श्रीपालीले रङ्गशाला सरसफाई गर्दै सरकारले भौतिक संरचना पुनर्निर्माणलाई अब तीव्रता दिने प्रतिबद्धता पनि दिनुभएको छ।
अब पहिलो कुरा त यो भौतिक पूर्वाधार नै जोखिमपूर्ण छ। यसलाई नेपाल सरकारको तर्फबाट नयाँ भौतिक पूर्वाधार निर्माणतिर जोड दिनुपर्छ। नम्बर दोस्रो कुरा चाहिँ यहाँ अलिकति यो पछिल्लो चरणमा अस्तव्यस्त देखियो, भूकम्प खास गरी भूकम्पपछि नै अस्तव्यस्त देखियो र फोहोर मैलाले पनि घर जाम्ने गरेको देखियो। आज हामी अभियान सुरु गरेका छौँ। यो अभियान चाहिँ अब मासिक रूपमा एक एक दिन चाहिँ हामी गर्न सक्छौँ। त्यो निरन्तर एउटा परम्पराको थालनी गऱ्यौँ आजदेखि। सर म नै उपस्थित भएर सुरुवात गरेको छु भने सरकारले त प्राथमिकता दिइसकेन। अब हुन्छ, म अगाडि बढाउँछु कामकाजलाई।
रङ्गशाला सरसफाई गरिरहँदाको यो दृश्य हेर्दा कुनै खेलकुदको प्रतियोगिता हुन लागेको हो कि जस्तो देखिन्छ, तर भूकम्पले क्षतिग्रस्त बनाएको दशरथ रङ्गशालाको वास्तविक अवस्था त्यस्तो छैन। अर्थात् पुनर्निर्माण नगरी सञ्चालन गर्न सक्ने अवस्थामा रङ्गशाला छैन। पुनर्निर्माणको कुरा नचलेको पनि होइन, तर पुनर्निर्माणको काम डिपिआरमै अल्झिएको छ।
पहिला बन्दाखेरिको अवस्था के थियो भनेर, पहिला बन्दाखेरिको अवस्था हामीसँग डकुमेन्ट केही पनि छैन। यो कस्तो डिजाइन थियो, कस्तो नक्सा थियो, कति लगानी भएको थियो, केही पनि देखिँदैन हेरेको। अब अहिले उसले चाहिँ फेरि आफ्नो प्रविधि प्रयोग गरेर उसले फाउन्डेसनमा उसले चाहिँ रिसर्च गरेर उसले चाहिँ के भने त्यसको चाहिँ के भने एक्सरे गरेर अहिले उसले रिपोर्ट हामीले बुझाउने अन्तिम तयारीमा छ। त्यो रिपोर्ट आएपछि मात्रै हामीले अब यसलाई चाहिँ भत्काउने हो कि यसलाई चाहिँ के भने रेट्रोफिटिङ गर्ने हो कि रिन्युअल गर्ने हो कि भन्ने कुरा अनि हामी अगाडि बढ्न सक्छौँ। अहिले हामी चाहिँ पर्खेर हेर भन्ने बाहेक अरू के गर्न सक्ने अवस्था छैन। तर चाँडै हुन्छ, चाँडै होस् भन्ने कुरामा दिनानुदिन मैले तागेदा गरिराखेको छु। अब हाम्रो पनि राष्ट्रिय खेलकुद परिषदकै अवस्था के हो भने कुनै डकुमेन्ट विहीन अवस्था भएको कारणले गर्दाखेरि उसले पनि भनेको समयमा रिपोर्ट दिन सकेन। तर उसले अलिक वैकल्पिक बाटो, कुनै बिचको बाटो अख्तियार गरेर उसले रिपोर्ट दिने तयारीमा छ। त्यो रिपोर्ट आइसकेपछि हाम्रो काम एकदम बजेटको पनि समस्या हुँदैन, अरू कुनै समस्या हुँदैन, निर्माण कार्य भटाभट सुरु हुन्छ।
दशरथ रङ्गशाला मुलुकको एकमात्र व्यवस्थित रङ्गशाला हो, तर भूकम्पले क्षति पुर्याएपछि विगत 1.5 वर्षदेखि खेलकुदका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधि ठप्प छन्। सरकारले खेलकुद क्षेत्रका भौतिक संरचना निर्माणलाई ध्यान नदिँदा नेपालले स्वदेशमै गर्नुपर्ने थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न सकेन। 13औं दक्षिण एसियाली साग खेलकुद लगायतका अन्य प्रतियोगिता नेपालले आयोजना गर्नै बाँकी छ, तर खेलकुद क्षेत्रको भौतिक अवस्था भने भूकम्पले भत्किएपछि जस्ताको तस्तै छ। पुनर्निर्माण तथा मर्मत सम्भारका लागि राज्यले नै सोच्नै पर्छ, होइन भने भग्नावशेष जस्तै बनेको यो रङ्गशालामा केही हुनेवाला छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा सरोज तामाङ, काठमाडौँ।